कति राम्रो, oh my God, कति ह्यान्डसम, oh my God.
हामी लाइनमा बस्छौँ, हामी यत्रो मेहनत गर्छौँ। मेरो बाबालाई हेर्नु त्यहाँ।
Concrete dreams where the neon glows. Every block tells a tale, the whole city.
Hey guys, welcome or welcome back to my channel, and if you're new here, म चाहिँ हो क्यारल दङ्गाल। र थम्बनेल र टाइटल थाहा पाइसक्नुभयो, आज हामी पाथिभरा मन्दिर जान आँटेको छौँ भेडेटारको। अनि माइजूहरूसँग जान आँटेको। माइजूहरू चकरघटीबाट अलरेडी भानुचोक आइसक्नुभयो, तर हामी धरानमै भएर पनि हामी पुगेको छैनौँ। We are so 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 late होइन। अहिले मैले झुम्का मात्रै, यो होइन, यो लाउँदिनँ म, यो किन मैले झुन्डाइराखेको, के अरे झुम्का मात्रै लाउनु छैन। And I'm all ready and I love me in tradition more than in western. I think you guys agree too. So guys, see you later, bye bye. Guys, बल्ल भोक लागिसक्यो, गाडी आउँदैन। मलाई दिनु न एउटा होप्से, मैले पनि लगाइदिनु न यहाँनिर। दिनु न त। कहिलेकाहीँ आमाले नि यसो माया गरेर छोरी। देख्नु guys, this is my mother. एकबार हेर्दा मात्रै सोझियो।
जाऊ न, जाऊ।
गाइज, मेरो बाबा चाहिँ एकछिनमा आउनुहुन्छ है, एकछिनमा आउनुहुन्छ। बाबा पनि जान चाहिँ जाने हो, तर एकछिनमा। हेलो गाइज, कहाँ हिँड्नुभएको हजुर?
एक्लै आउने?
ओ, यो हेर्नु त।
मलाई पनि लानु न, म त यहाँ चढ्नै मन लागेको छैन। विनायकसँग जान मन लाग्छ।
ए, माइजूको भेना, आइया, माइजूको भेना चाहिँ फेरि भेस्ट हो नि।
ए ल, आउँदाखेरि भ्यानसँग आउँछु है, अहिले भन्छ।
डटफट। नमनै होस् मनको, तर खुसी नै छु म। मेरो झुम्का यो गाइस। अनि मामा बाबाको एनिभर्सरी जहिले छुट्छ नि।
सुन्नु न, बुवाले त के भन्छ, मम्मीले के आज एनिभर्सरी हो त भनेको, के एनिभर्सरी भनेको
यसो क्या, मैले भनेको क्या आमालाई केक लगेर, बुढा हजुर र मेरो आज बिहे भएको यति वर्ष भयो, हजुरले मलाई माया गरेको यति वर्ष भयो, आउनु केक काटौँ, घुम्न जाऊँ पो भन्ने हो त एनिभर्सरीमा, बुढाबुढी पो घुम्न जाने हो त।
छोरा बुहारीले केक काट्ने हो त।
त्यही त।
बर्थडेमा काट्दिने, बर्थडेमा त काट्छ।
माइजूले त अब भुँडे मामाको लागि काटिदिनुहुन्छ नि।
बुढाबुढीको हो। अनि बुवा चाहिँ के हो एनिभर्सरी भनेको गर्नु जाने।
राम्रै हुनुहुन्छ नि। मेकअप गर्दा त झन् बल्नुहुन्छ भनेर, आँखाको नजर लाग्छ भनेर नेचुरल बस्नु भनेको।
रियाक्सन हेर न।
गाइस, मेरो माइजू साँच्ची भनेको ओभर राम्री हुनुहुन्छ।
झन् यस्तो गरेर बसेर भिडियो गरेर।
ब्लसको अलिक कमला आउनु भएको छ हौ, नभन्न रातै हुनुहुन्छ अहिले।
मनका डोर लाग्दा।
हाम्रो माइजूको घरिघरि फुस्किन्छ क्या हो।
अनि के भन्नुभएको? दिदीले भन्नुभएको अरे, दिदीले के अरे, शुद्ध भएर जानुपर्छ, सु गरेर मन्दिर जानेको, सु नगरी मन्दिर।
होइन, अलिक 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 हुने कुरा गर्नु नि क्या। होइन क्या, यसो अरे क्या, उठ्नु आउनु भएन, अनि कस्तो सुसु आइरहेछ, जाऊँ कि के गरौँ भनेर। अनि म त लु जा, सुसु गर्दा त के भयो त, जानु न त भनेको कि। अनि शुद्ध भएर जानु परेन, कहाँ सुसु गर्नु रे? ल, म छक्क क्या फेरि।
आज मैले अघि दबाई किनिदिन्छु भन्दै थियो, बिर्सेछु अब फेरि।
आज कति हाँस्नु हो, म कति हाँस्नु। आमा छोरी एउटै कुरा गर्नु। आफूले चाहिँ टाउको नुहाइ आएको छु।
मैले पनि नुहाएको छुइनँ, जिउ मात्र नुहाएर आएको।
जिउ मात्र खोलाका पारेर आएको।
मलाई एउटा स्कुटी किनेर दिँदा हुन्छ। मेरो झन् बर्थडे आउँदैछ है, खुसी खुसी लिन्छु म।
अन्त कहीँ आउँदैन।
तिमी Guys, finally we have arrived to our destination. अब यहाँदेखि हाम्रो हाइकिङ सुरु हुन्छ यत्रो यत्रो हिलमा। सबै लिटरली फेरि सब हामी फेरि सबैजनाले हिल लगाएर आएको छौँ, सबको बिजोक हुन्छ अब। गाइज, मेरो फ्यान्सी बाबा is here.
कसले बाँध्ने धागो?
कस्तो राम्रो देखिनु भएको यार बाबा हजुर, कति राम्रो। Oh my God, कति ह्यान्डसम, oh my God. यहाँ बाँध्ने के हो यो डोरी स्टार्ट भयो। हजुर के यहाँ के अरे म्यानेजमेन्टको उयो हो?
हामी के टोइलेट गएको थियौँ होइन, हामीलाई त छोडेर टाप ठोकिसक्नु भएछ मामु बाबा सबैजनाले।
हिल लगाएको छ कुदुम भन्छ नि। आया दुखिसक्यो।
गाइज, म त अस्तिको यो याक्थुम मुन्दुम याक गएदेखिको हाइकिङ त होइन, म त हिँड्न पनि सकेको अस्ति हाइकिङ गएको।
के अरे, कहाँ अरे?
हामीले क्या डोरी बाँधेको क्या, खास गरी इच्छा चाहिँ स्नेहा माइजूको र मामुको थियो होइन। अब स्नेहा माइजूलाई पनि अल्छी लाग्यो, मैले पनि गरेँ, मलाई पनि अल्छी लाग्यो, लास्टमा बाबा क्या। गाइज होइन, एउटा ओभर नराम्रो कुरा भयो। के भयो भन्दाखेरि सुशीला माइजू आउनु पाउनु भएन, किनभने कस्तो कस्तो क्या सुशीला माइजूलाई पिरियड भएछ नि, त्यही भएर सुशीला माइजू हामीसँग हुनुहुन्न अहिले, तलै बसिराख्नु भएको छ, एक्लै बसिराख्नु भएको छ। No worries, we are missing you. Guys, finally we have arrived to our destination. गलेर म फाक भएँ। आइमा आइसक्यौँ त, तर अझै भर्याङ चढ्नु छ माथि। आज यस्तो भिड चाहिँ आज किन यस्तो? आम्मामा हेर्नु त यहाँ भिड, बाफरे, सबैलाई भगवान्को याद एकै दिन आउँदो रहेछ। भगवान् मेरो 2 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु। हाम्रो भगवान् के सुन्नु भएको छ? हाम्रो पछाडि गएको अङ्कलले क्या नदेखाएर मान्छे त्यसले त रिभिल हानिदिनु। को अङ्कलले क्या पैसा चोर्नु हुँदैन है भनेर।
गाइस, क्या हो त, आशीर्वाद सुन्नु है माइजूको लागि। ठुलो मान्छे हुनु, छिट्टै मलाई एउटा भाइ दिनु।
हामी लाइनमा बस्छौँ, हामी यत्रो मेहनत गर्छौँ। मेरो बाबालाई हेर्नु त्यहाँ मस्त अब पूजा गर्ने बेला भित्र छिर्न आउनलाई क्या।
गाइस, हाम्रो बाबा माक्को अल्छी हुनुहुन्छ, लाइन बस्न छोडेर अहिले यहाँ पूजा गर्ने बेलामा चाहिँ आउनुभएको छ।
पानी मुनि माछा, पानी गाइस, यो मैले क्या यसको साथीले हाम्रो टेन्ट माग्नु भएको छ अरे क्या, अनि मैले मतलब माग्नु भएको छ होइन, अनि मैले यसलाई मामुलाई भनेको, मामु पक्कै यसको बोयफ्रेन्डको बाबा होला, त्यही भएर फ्रीमा दिएको क्या, के फ्रीमा दिएको होला अरे मामुले, बोयफ्रेन्डको चाहिँ होइन गर्लफ्रेन्डको चाहिँ बाबा अरे।
चुप। लिनुभएको छ भने। निलिमा सुनिरहेकै।
भगवान् फेल नआउँ भन्। गाइस होइन, मेरो अघि मैले सिन्दुर लागिरहेछ।
कविता,
मेरो भगवान्सँग आज बिहे भएको त हेर्नु सिन्दुर।
मेरो त बिहे साँच्चै भइसक्यो सकेको छ त है।
यसको त बिहे भएको छ त, कृपा। बुढा होइन बुढी।
त्यो त नाक मात्रै देखिएछ नि।
छोडेको छ, राख नाक चिजो।
पर्दैन, पर्दैन।
गाइस, जिन्दगीमा पहिलोचोटि पाथिभरामा मैले यत्रो भिड देखेको। हामीले 2 घन्टामा पूजा सकेर आइसक्यौँ। हामीलाई लिटरली 2 घन्टा लाग्यो होला त्यत्रो लाइनमा। अनि यो पहिला कहाँ भिड हुन्थ्यो, यस्तो भिड हुँदैन थियो नि। आहा गाइस, कस्तो शीतल हावा। तर भेडेटारमा त चिसो हुनुपर्ने त, भेडेटारमा कस्तो गर्मी छ गाइस। म शीतलमा बस्न आउँछु भनेर नै मेरो सपना चकनाचुर भयो। झन्डै लडेँ म। त्यही त, मलाई पनि जानै मन लागेन हौ।
म त
बस्नु बस्नु होला यहीँनिर। गाइज, हामी यता मन्दिर यो मन्दिर नजाने, हामी सकिँदैनौँ। भोकले टाट पल्टिसकेको छ मेरो। गाइज, मैले यत्रो बेर होइन के भन्छ के अरे घाम लाग्यो गर्मी भयो गर्मी भनेको हुस्सै लाग्न थाल्यो गाइज। हिँड्ने बेलामा हुस्सै लाग्यो। अब हामी पूजा सकेर अब हामी गएको तल। बिचरा मेरो सुस्ला माइजू एक्लै बसिराख्नु भएको छ। यस्तो दामी भइरहेछ नि अहिलेको मौसम। Wow, weather is way too good. घर पनि जानु मन लागेको छैन, यस्तो दामी भइरहेछ। हेर्नु यहाँनिर, हेर्नु न, धरानमा यस्तो गर्मी छ, यहाँनिर यस्तो हुस्सु छ, अनि कसलाई जान मन लाग्छ यार? हिँड्न सक्दैन यार। अनि झन् चक्कर घटी त चक्कर घटी भइगयो। कृपा कृपालाई ठोक ठोक ठोक। आमै मे प्याको के गर्नु बस्नुभयो यत्रो बेर? तर शीतल भएर आनन्द भइरहेको होला। म खाजा खान चाहिँ कहाँ जाने? ओभर भोक लागिसक्यो मलाई त। गाइस, अब हामी गएको घरतिर। मेरो त पेटै यस्तो बटारियो जस्तै भइसक्यो मलाई। चटपट। खै ताली बजाउनु सबैजनाले। गाइस, हामी बाहुनको छोरा छोरी, म बुहारी, बाहुनको छोरा छोरी। यहाँ हेरेको हेर्नु न, यहाँ दुईजना। अब खाएँ ल।
के खाएको?
गाइस, अब हामी पेट पूजा गरेर अब हामी घर जान्छौँ।
प्रवीण बेलुका बेलुका आएर रोटीसँग दुईटा तिनटा रोटी खाएर।
पैसा दिनेमा यस्तै फाइट गरौँ न मसँग पनि कसैले।